ल है ल है ल है ल है, अब आउनुभयो है, अब आउनुभयो है।
थोरै थोरै हट्दिनु ल। 0.6।
व्यापारिक कम्प्लेक्सको नाम दिइएको छ यसलाई। अब के हुने हो, कसो हुने हो साथीहरू, आज हामी हेर्नेछौँ। ल यस्तो छ भ्यू टावर, दमकको भ्यू टावर। धेरै विवादित पनि भयो यो भ्यू टावर है। फाइनल्ली उद्घाटन आज हुने भएको छ।
घर भन्ने गीतको नृत्य लिएर आइराख्नु भएको छ साना भाइ बहिनीहरू, मनोरञ्जन लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
दक्षिण पश्चिममा गएर बसिदिनको निम्ति पनि हार्दिक आग्रह गर्न चाहन्छु। मञ्चको ठिक पूर्वमा बस्ने व्यवस्था छैन, त्यसकारणले सुरक्षाकर्मी र स्वयंसेवकहरूले यहाँहरूलाई त्यहाँबाट उता जानको निम्ति आग्रह अनुरोध गर्नुहुन्छ, यहाँहरूले त्यसलाई पालना गरिदिनु हुनेछ।
दमक भ्यू टावर अवस्था दृश्य सुन्दर छ। ल देख्न सक्नुहुन्छ भ्यू टावर। ओहो, क्यामेराले पनि भ्याउँदैन कि क्याप्चर गर्नु। ल हेर्नुहोस् दमक भ्यू टावर। ल देख्न सक्नुहुन्छ दमक भ्यू टावरको ओपनिङ सेरेमनी भइरहेछ। केपी शर्मा ओली आउनै आँट्नु भएको छ। यहाँ देख्नुहुन्छ जनताको भिड जमात। आजको यो तपाईँहरूलाई मैले टिकटकबाट पनि लाइभ देखाइरहेको छु, देख्न सक्नुहुन्छ है। यस्तो बनेको छ अहिले। ल देख्न सक्नुहुन्छ है मान्छेको भिड यस्तो छ है। केपी शर्मा ओली आउनै आँट्नु भएको छ। आज भ्यू टावरको उद्घाटन हुँदैछ।
स्वास्थ्य सम्बन्धी केही समस्या भए यो चौरको सबैभन्दा दक्षिण पूर्वपट्टि पिङको नजिकै हाम्रो स्वयंसेवक टोली बसेको छ, त्यहाँ सम्पर्क गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मञ्चको दक्षिणपट्टि सभास्थलमा गएर आसन ग्रहण अथवा बसिदिनको निम्ति म फेरि पुनः हार्दिक अनुरोध। मञ्चको पूर्वपट्टि पत्रकार मिडियाकर्मी साथीहरू बस्नु भएको छ, उहाँहरूको नजिकै नबसिदिन र अलिक टाढा चाहिँ साथीभाइहरू बसिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी अब प्रधानमन्त्री आइसकेपछि कार्यक्रमको सुरुवात गर्छौँ। त्यो कार्यक्रम व्यवस्थापन गर्नको लागि पनि हामीले स्वयंसेवक र सुरक्षाकर्मीहरूलाई आग्रह गरिरहेका छौँ।
ल है ल है ल है ल है, अब आउनुभयो है, अब आउनुभयो है। ल देख्न सक्नुहुन्छ अब केपी शर्मा ओली प्रस्थान गर्नुहुँदैछ।
आउँदै हुनुहुन्छ।
बजेको छ 3:20 गइसक्यो।
ल हेर्नुहोस् है, ल है ल है ल है।
उद्घाटन समारोहका जोरदार तालीका साथ सम्मान र स्वागत प्रकट गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। म आसन ग्रहणको क्रमलाई पुनः स्मरण र केही जोड्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूको धर्मपत्नी आदरणीय राधिका शाक्यज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सम्माननीय प्रधानमन्त्रीज्यूको प्रमुख स्वकीय सचिव राजेश बज्राचार्यज्यू र उहाँको टिमलाई समेत आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सङ्घीय प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यज्यूहरू, प्रमुख राजनीतिक दलका केन्द्रीय पदाधिकारीज्यूहरू, त्यसै गरी झापा जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, कोशी प्रदेशका प्रमुख सचिवज्यू लगायत सम्पूर्ण महानुभावहरू, धेरै मान्यज्यूहरू सामान्य प्रधानमन्त्रीज्यूसँगै आएको मैले देखेको छु। प्रदेश सभाका मान्यज्यूहरू, प्रदेश मन्त्रीज्यूहरू, कोशी प्रदेशका चाहिँ मान्य मन्त्रीज्यूहरू, राज्य मन्त्रीज्यूहरू र सम्पूर्ण चाहिँ विभिन्न समितिका सभापतिज्यूहरू, नगरपालिकाका नगर प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, गाउँपालिकाका अध्यक्षज्यूहरू, गाउँपालिकाका उपाध्यक्षज्यूहरू र विभिन्न सरकारी निकायका सरकारी कार्यालयहरूका कार्यालय प्रमुखज्यूहरू, सुरक्षा निकाय प्रमुखज्यूहरू र सम्पूर्ण महानुभावहरू र मिडियाकर्मी साथीहरू, पत्रकार जो सामान्य प्रधानमन्त्रीज्यूसँगै पाल्नुभयो, मैले अघि पनि सम्बोधन सम्माननीय
रूपमा विकास गर्ने हाम्रो दृष्टिकोणको आधार पनि हो। यस नगर व्यापारिक कम्प्लेक्समा विभिन्न प्रकारका क्रियाकलापहरू जस्तै व्यावसायिक, व्यापारिक, मनोरञ्जनात्मक र कर्पोरेट कार्यक्रमहरू साथै अन्य कार्यक्रमहरू समेत समायोजन गर्ने गरी डिजाइन गरिएको छ। साथै दृश्यावलोकन समेतको प्रावधान राखी बनाइएको छ, जसले हाम्रो सुन्दर भूदृश्य हेर्नको लागि एक उत्कृष्ट बिन्दु साबित हुनेछ। यस टावरले निसन्देह हाम्रो सहरको अर्थतन्त्रमा सकारात्मक योगदान पुर्याउनेछ, पर्यटकहरूलाई आकर्षित गर्ने र स्थानीय व्यवसायलाई प्रवर्धन समेत गर्नेछ। यस टावर।
प्रधानमन्त्रीज्यूको मञ्चमा आवागमन भइसकेको छ। यहाँहरूले सम्मान प्रकट गरिदिनु हुन र प्रमुख अतिथि रूपमा आसन ग्रहण गरिदिनु हुन नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक अनुरोध।
है। दमक भ्यू टावर परिसरको एरिया त्यो देख्न सक्नुहुन्छ।
उतापट्टि जानु त सबैजना।
ल गाइजहरू, दमक भ्यू टावरको चाहिँ उद्घाटन ओपनिङ सेरेमनी सकिएको छ। केपी शर्मा ओलीले उद्घाटन समारोह गरिसक्नु भएर लागिसक्नु भएको अवस्था छ। यो सुन्दर दृश्य दमक भ्यू टावरको दृश्य, मान्छेको जमात हेर्नुहोस् कति छ। ल हेर्नुहोस्, आमामामामामामा, ल हेर्नुहोस् त, ल हेर्नुहोस्,
भलाइ र दमकवासीको उपलब्धिमा पनि यो गाँसियोस् भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। वर्तमान प्रधानमन्त्रीसँग जोडिएको हुँदा हामीले त्यो गर्न दिएनौँ र आज हाम्रो आकाङ्क्षा पुरा भएको छ। म राम्रो सञ्चालन होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
ल हेर्नुहोस् है। हामी चाहिँ लाग्यौँ है सरहरू, साथीहरू, मित्रहरू। मेन उद्घाटन समारोह सकिएको होइन, भाषणहरू किन हेर्नु भनेर चाहिँ म निस्केको छु। तपाईँहरूलाई कस्तो लाग्यो आजको यो दमक यो भ्यू टावर बिजनेस कम्प्लेक्स भन्दा पनि हुन्छ, दमक भ्यू टावर बिजनेस कम्प्लेक्सको दृश्य आज तपाईँहरूले देखिहाल्नु भयो होला। यस्तो मान्छे आएको थियो नि, यस्तो मान्छे आएको थियो, मान्छे चाहिँ हेभी नै थियो है साथीहरू। तर कहाँबाट कसरी आएको भन्ने कुरो चाहिँ थाहा भएन, तर मान्छेहरू चाहिँ एकदमै हेभी हेभी मात्रामा आएको अवस्था। ल हेर्नुहोस् त, ल हेर्नुहोस् कतिको भिड छ हेर्नुहोस् है साथीहरू। ल ल हामी निस्किसकेको छौँ है साथीहरू। तपाईँहरूलाई कस्तो लाग्यो के लाग्यो प्रतिक्रिया जनाइदिनु होला, कमेन्ट बक्समा कमेन्ट गर्नु होला। भ्यू टावरको बन्नु उचित थियो थिएन होइन। ल हेर्नुहोस् यस्तो जाम छ नि। ल साथीहरू, आजको भ्लग अब यहीँ समाप्त भएको जानकारी पनि गराउँदछु। फेरि यस्तै नयाँ नौलो ठाउँमा गएर तपाईँहरूलाई लिएर देखाउने छु। तपाईँहरूलाई बाचा गरेको थिएँ यो भ्यू टावर चाहिँ ओपनिङमा चाहिँ म जसरी भए पनि लिएर देखाउँछु भनेर तपाईँहरूलाई देखाइएको छ। कस्तो लाग्यो के लाग्यो जानकारी कमेन्ट बक्समा दिनुहोला।
त्यति भन्दै आजको भ्लग यहीँ समाप्त भएको जानकारी गराउँदै फेरि नेक्स्ट भ्लगमा भेट्नेछु। त्यतिन्जेलको लागि तपाईँहरूको दिन शुभ रहोस्। Enjoy everyday life, have fun, stay safe. Okay, bye.